Good morning everyone. हजुरहरूको एन्जल आज कति छिटो उठेको छ हेर्नुहोस्। छिटो भन्दा पनि 6:30 भइरहेको होला। हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome and welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम एकदम सन्चै छु। अनि मैले हिजोको भिडियोमा भनिहालेको थिएँ तपाईँहरूलाई, हामी कोपाको फलोअपको लागि जाँदैछौँ भनेर। आफ्टर 15-16 डेज पछि आउनु भन्नुभएको थियो नि त होइन। अनि हामी चाहिँ उहाँको फलोअपमा जाँदैछौँ। अनि फेरि परदेखि कान्छी आन्टी नै आउनुहुने अरे नि त। अनि त्यही भएर चाहिँ अब बाबा छोरीहरूको यस्तो भेटघाटहरू नि हुन्छ होइन। अनि त्यस्तै त्यस्तै हो गाइजहरू। अनि के भन्छ, अनि त्यही हो। अनि यहाँदेखि जानु चाहिँ म र कोपा जाँदैछौँ। अनि हाम्रो कान्छा अङ्कल चाहिँ भोलि आउनुहुन्छ, किनकि आज यहाँ यताउता उहाँको काम छ नि त। अनि त्यो कामहरू सकेर भोलि आउनुहुन्छ। अनि आज चाहिँ म, कान्छी आन्टी अनि परदेखि साइली आन्टी नै आउनुहुन्छ, अप्सरा नानाको मम्मी अनि हाम्रो कान्छी आन्टी आउनुहुन्छ। अनि त्यस्तै त्यस्तै हो गाइजहरू। अब हाम्रो गाडी नै आउनु लाग्यो होला। अनि त्यही हो, म चाहिँ भर्खर बिहान उठेर नुहाएको, यहाँ हेर्नु न। अनि अब यहाँदेखि इलाम जाने, इलाममा माम खाने, अनि माम खाइसकेपछि हस्पिटल जाने। अनि हस्पिटल चाहिँ आजै देखाएर, अनि भोलि त शनिबार हो, अनि भोलि शनिबार बस्छौँ होला, अनि आइतबार आउँछौँ होला। हस्पिटलमा खासै टाइम त लाग्ने होइन, त्यो फलोअपको लागि मात्रै हो होइन, उहाँको यस्तो नोजको। अनि त्यही हो गाइजहरू, भरे एकछिनमा भेटौँ ल हस्। बाई बाई कोमा।
ल, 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 ल।
मजाले बस्नुहोस् ल।
ल, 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 ल।
हामी छिट्टै आउँछौँ।
ल, ल।
कि म त उता उतै बाटो लाग्छु ज्वाइँतिर।
लु, जा।
हस् मम्मी।
हेर है।
ज्वाइँतिर बाटो लाग्यो भने।
मलाई चप्पल त खुट्ना भने ऊ त्यो अङ्कलले सेतो टेकिँदैछ नि कोसको। हौ, त्यस्तो खाले, तर कालो, खकुलो खाले।
मैले चाहिँ त्यो ऊ भनेको के?
अँ, त्यस्तोहरू होइन। म त त्यो सजिलो
तातो तातोवाला भनेको, हेर्नु न।
सजिलो खाले खोजेको मैले त।
सजिलोवाला?
अँ, सजिलो। अन्त र त यसो।
गाइज, हाम्रो कोपाले नयाँ ज्याकेट, खै यता हेरिदिनु न कोपा। नयाँ ज्याकेट लाएर ह्यान्डसम देख्नुभयो त, आम्मो। ल, नयाँ ज्याकेटमा। परदेखि आउनु।
ए, मार्नु नै पाइपुगेको रहेछ।
जयमा, जयमा जाउँ।
के के कागजहरू
जयमा जाउँ, जयमा जाउँ।
हाँ?
जयमा जाउँ, त्यता त्यतै।
खुट्टै पो खान्छस्।
लु, बाई बाई मम्मी, राम्ररी बस्दै गर्नुहोस्।
ओके, तपाईँहरू पनि राम्रोसँग घुमेर आउनुहोस्।
ओके, ओके, बाई बाई। अब एक दुई दिनमा भेटौँ।
ओके।
धेरै दिनको लागि बाई बाई मेरो क्युटी पाई घरलाई। धेरै दिन त होइन, 3-4 दिन। हाम्रो घर तलको बाटो चाहिँ हेर्नुहोस् है। Hello uncle.
Hi, good morning.
Good morning.
Angela बुनुङको भ्लगमा चाहिँ सबैले सब्सक्राइब, लाइक गरिदिनु होला।
हो, यत्तिको दाजु चाहिँ हुनु पऱ्यो नि त। अनि कटिङ गरेर बाटोहरू। यस्तै छ बाटोहरू कटिङ गरेर हेर्नुहोस् न।
उबाट बान्ची चिने। ए, कसकोमा भरे, अहिले भरे कन्ट्याक्ट गर्नु होला, म त्यो भेटिएरै कुरा।
साथीहरू, साथीहरू, हामी इलाम आइपुग्यौँ, देख्न सक्नुहुन्छ, हेर्नुहोस् इलामको नजारा। अनि देमाको त कति कति राम्रो फुलेछ, हेर्नु न गाइजहरू। हाम्रो चाहिँ कहिले फल्ने हो, फुल्ने हो भनौँ न, फुल्ने हो। दामी फुलेछ।
गाइज, अन्त के हामी इलाम आइपुग्यौँ है। अनि मैले भनिहालेँ तपाईँहरूलाई अगाडि नै, हामी इलाम आइपुग्यौँ भनेर। अनि अब यहाँदेखि खाना खाने, अनि खाना खाएर तल चोक झरेर चोकमा गाडी चढेर हामी जान्छौँ होइन। अनि त्यहाँदेखि म एकैचोटि हस्पिटलमा मात्रै भिडियो बनाउँछु होला, यहाँ केही गाडीतिर यताउता केही बनाउँदिनँ, किनकि मलाई त सुत्नुपर्छ गाइजहरू, गाडीमा सुतिनँ भने लास्टै गाह्रो हुन्छ होइन, अनि निदाउनै पर्ने हुन्छ। अनि त्यही भएर त्यसो त्यसो गर्दाखेरि म गाडीतिर चाहिँ खासै केही भिडियो बनाउँदिनँ। अनि अब माम खानु जानुपर्ने हुन्छ। आज त मेरो कपाल त के भयो, बिहानै उठ्नु आएको थिएँ। आज म कस्तो होला हजुरहरूको एन्सर सोच्नुहोस्, बिहान उठेर नुहाएर है। अनि त्यस्तै हो गाइजहरू। अनि म चाहिँ मेरो आधी लुगाहरू चाहिँ अब बहिनीहरूसँग छ नि त, सुमिनाहरूसँग। अनि माथि त यस्तो हुप्प त्यो बम्परवाला ज्याकेटहरू हुन्छ नि त, हुप्प हुप्पवाला, त्यस्तो मात्रै थियो नि त होइन। अनि त्यही भएर चाहिँ मैले यही लगाएर आएँ। अनि यहाँदेखि भित्र नै छ। त्यस्तै गरेर अब यहाँ माम खाने हो अनि जाने हो। अब एकैचोटि हामी कहाँ भेट्छौँ, एकैचोटि बिर्तामोड पुगेर भेट्छौँ। हस्। गाइजहरू, यो पछाडिको ब्याकग्राउन्ड यो देखेर थाहा पाइसक्नुभयो होला हामी कहाँ आइपुग्यौँ भनेर। हामी चाहिँ अब नानाहरूकोमा आइपुग्यौँ है, अप्सरा नानाहरूकोमा आइपुग्यौँ। अनि मैले हस्पिटलमा चाहिँ केही भिडियो गरिनँ, किनकि भिडियो बनाउने वातावरणै थिएन। वातावरण भन्दा नि फलोअपको लागि आएको, अनि हतार हतार एकदम छिटो छिटो गरेर गऱ्यौँ नि त हामीले। अनि त्यही भएर भिडियो बनाउने यताउता केही उनी मेसै पाएन होइन मैले, मतलब टाइमै पाएन। अनि छिटै छिटो नै भयो। अनि त्यो दबाई लिनु अलिकति टाइम लाग्यो, लाइनमा उभिनु, त्यति नै हो, नत्र त अरू त सबै छिटै भयो होइन। अरू त नत्र सबै छिटै भयो। मेरो कान्छी आन्टी नि ए भन्दै आउनुभयो। गाइजहरू, म त काली पो देख्दैछु त यहाँ त। के आन्टी, म काली नै छु?
काली नै छस्, फिल्टरले मात्रै गोरो।
अमुइ, हाम्रो आन्टीले मलाई यस्तो भन्नुभयो अब।
ओ, मेरो चस्मा कहाँ राखेँ?
अब यसपछि यहाँदेखि उता के कसो गर्छु म तपाईँहरूलाई देखि नै हाल्छु है। यहाँ छ हाम्रो सानी। हेलो सानी।
यो कसको?
आजदेखि छुट्टी, माउलो जाने हो? सानीको हो त्यो।
यो लाएन। ऊ त अर्को त म त
माउलो जाने हो इलाम?
अँ, जाने।
मम्मीलाई माग्यो अनि जानुपर्छ।
ल, अनि ममले भन्नु, ममले त ल भन्नुभयो, तर कसले उतो पुऱ्याइदिए, के कसले यहाँनिर ल्याउँछ भन्नुभयो।
यहाँ गाइज हेर्नु न, टिभी हेर्दैछ नि। लु लु लु। अनि यहाँ चाहिँ मिडिया। हेलो मिडिया, तिमी पनि जाने इलाम? अनि
हामीलाई हान्नुहुन्छ, कसले ल्याउँछ, कसले लग्छ, कसले भन्दै नि रहेछ।
म लग्छु होइन, आउनु चाहिँ दुईजनालाई गाडीमा हाली पठाउँछु, आफै आउनु ल।
किडन्यापरले किडन्याप गर्यो भने छैन।
हँ? कसले?
किडन्याप गर्यो भने छैन।
उफ।
हो त, किडन्याप गर्छ।
म गर्दैन, म ठ्याक्कै यहीँ पुऱ्याइदिनु भन्छु नि त। जाने? आमा गाइस हेर्नु, यत्तिको चाहिँ हुनुहुन्छ चाहिँ। सानी, सानी, बाबालाई अनि ल्याउनु बोलाउनु न अनि।
नाना, पहिले नै सालको त्यो अस्तिको भन्दा पनि अस्तिको म आएकी थिएँ नि इलाम, त्यतिखेरको बिरालो छ अहिले पनि?
अह, छैन त्यो बिरालो।
मऱ्यो होला नि।
मरो, मरो।
भनेको थिएँ नि मैले।
Hello aunty.
Hello सेवा, नमस्ते सबैजनालाई।
अघि हस्पिटलमा नि
भदैनीको भ्लगमा आउनु पाउँदा खुसी भएँ। अघि हस्पिटलमा गर्नु भनेको पनि त्यत्तिकै भयो, त्यही भएर घरमा आइपुगेर साथी हो।
त्यति। साथी हो, हाम्रो आन्टी र हाम्रो मम्मीले मात्रै पारा ल्याउनुहुन्छ, हाम्रो अरू आन्टी
लाग्छ लाग्छ यिनीहरूलाई देख्छु।
हामी त जे छ त्यही
त्यही हो होइन। अब हाम्रो कान्छी आन्टीले चाहिँ यहाँ दामी चिया बनाउनुहुन्छ।
कफी हो।
ए कफी, म चाहिँ माम सब्जी गर्छु।
छिटो खाना छिटो।
गाइज, यहाँ छ हाम्रो लोकल, अनि यहाँ छ भोजपुरको सुन्तला। यो सुन्तला चाहिँ खाइहाल्यौँ, सकिहाल्नुपर्छ भोजपुरको सुन्तला है गाइजहरू। सो गाइज होइन, अनि आज चाहिँ मैले खासै यताउता केही भिडियोहरू बनाएन है। अनि हामी हस्पिटल गयौँ, अनि कोपाको फलोअप थियो, मैले अगाडि नै भने फलोअपमा आएको भनेर। अनि कोपाको फलोअप थियो, त्यो फलोअप नि गरेर चाहिँ दबाईहरू मेडिसिनहरू जोडिदिनु भएको छ। अनि आफ्टर फेरि 1 मन्थ पछि फेरि बोलाउनु भएको छ होइन, अनि फेरि आउँछु म ल। अनि त्यस्तै त्यस्तै हो गाइजहरू। अनि आजको भिडियो भन्दा नि अब आज र भोलिको कन्टिन्यू गरेर चाहिँ म हाल्छु। अनि त्यही हो गाइज, भोलि भेटौँ ल। ओके। अनि हेर्नु न गाइजहरू, मेरो अनुहार यस्तो ज्यादा बिग्रेको छ नि, यस्तो ज्यादा बिग्रेको छ, म तपाईँहरूलाई भन्नु सक्दिनँ कतिको चाहिँ बिग्रेको छ भनेर। यी देख्नु हुँदैछ होला, यस्तो भइरहेको छ। अनि हाम्रो कोपा चाहिँ दबाईहरू खाएर नि सुतिसक्नु भएको छ, रेस्ट गरिसक्नुभयो, किनकि अब 8 बज्न लागिसक्यो। अहिलेसम्म हामी त गफ गरेको म, आन्टी अनि कोपाहरू भएर यस्तो रमाइलो हाँस्दै गफ गर्दै बस्यौँ है। अनि त्यही हो गाइज, मैले अघि नै भनिहालेँ, यो भिडियो चाहिँ म आज र भोलिको कन्टिन्यू गरेर हाल्छु। हस्, अब भोलि भेटौँ ल, बाई बाई। गाइज, बिहानको वेदर चाहिँ यस्तै भइरहेको छ, हुस्सु लागिरहेको छ, तर माथिको जति जाडो चाहिँ मलाई भएको छैन है। अनि पिकनिक खानुहरू आइरहन्छ। हेलो, के हौ त्यसरी सानी आयो गाइज, आन्टीको फुल हेर्नु न कति राम्रो। हाम्रो घरमा चाहिँ कहिले यस्तो फुल्ने हो। पिटुनिया पिटुनिया यस्तै छ है, यस्तै छ। भर्खर उठेको, 7:30 भएर आएको होला। अनि अब तल गएर आन्टीलाई सघाउनु पर्ने हुन्छ माम सब्जी पकाउनु। ओइ मिताङ, ओ मिताङ, तिमी दीक्षा नानाको बेबी हो कि रिस्ता नानाको बेबी?
आजकल
अस्ति त कोसँग चुप्पा नि खायो अरे त।
होइन।
खै यता हेर न त, अनि कोसँग अस्ति कोसँग चुप्पा खायो? हँ?
मलाई यो त दिवाको त लडिजाने झन् लडिजाने।
औ। औ, कोसँग चुप्पा खायो?
ऊ बसिरहेको छ।
हँ?
अप्सराको नि।
कसको बेबी हो तिमी? हँ?
खै तपाईँले होइन है।
अस्ति कोसँग चुप्पा खायो अरे, ढाँट्छ? खै यता हेर्नु त, यता हेर्नु त। अँ, हट्दिनँ हट्दिनँ, ल ल ल ल ल, हट्दिनँ हट्दिनँ, ल ल ल, हट्दिनँ हट्दिनँ हट्दिनँ। आयो, कसको बेबी भन नि त, म हट्छु।
आजकल
ए यता हो, यता हो।
श्रवण पापाको भनिदेऊ न।
स्यानीले एन्सर खतरा दिन्छ फेरि। टिभी के साह्रो हेरेको बिहान बिहानै यहाँ सिआइडी हेर्नु न। प्लिज हेर्नु, यहाँ त उठ्न साथ मलाई मेरो कान्छी आन्टीले कफी बनाएर दिनुभएको छ। चियर्स। अथवा माथि घरमा नि यस्तै हुन नि, उठ्न साथ चिया पकाएर दिने।
मलाई राख्न माथि।
अनि कोपा चाहिँ सुतिरहनु भएको छ, एकछिन सुत्नु भनेको, किनकि अलिक हुस्सै लागेर जाडो भइरहेको छ नि त। अनि त्यही भएर हिजो बेलुका कति गफ गऱ्यौँ हामी नि आन्टी, हाँस्दै के के हो के के भन्नुहुन्छ हाम्रो कोमा ए कोपा। अनि यो चाहिँ हिजोकै भिडियोमा जोडिदिनै लागेको नि त होइन। अनि आधी चाहिँ फ्रेस फ्रेस भ्लग आउँछ है आज चाहिँ, बिहान उठेदेखि यताउता सबै। अनि ए म यहीँदेखि तपाईँहरूलाई एउटा कुरा भन्छु, के पो भन्छ, फेसबुकमा किन ब्लक गर्नुभएको, किन ब्लक गर्नु भएको भनेर म्यासेजहरू गरिरहनु भएको थियो। अनि कमेन्ट पनि आइरहेको थियो एउटा, मैले देखिरहेको थिएँ है। अनि फेसबुक चाहिँ मैले तपाईँहरूलाई ब्लक गरेको होइन, फेसबुक चाहिँ मैले डिएक्टिभेट भन्दा पनि डिलिटै गरिदिएको। अब अर्को आइडी बनाउँछु होला, किनकि त्यो आइडीमा अलिक यताउता के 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 प्रब्लमहरू भइरहेको थियो नि त। अनि त्यही भएर चाहिँ त्यो आइडी चाहिँ मैले डिलिट गरिदिएको। अनि अब अलिक पछि 2-3 महिनापछि मात्रै होला नयाँ फेसबुक आइडी खोल्छु, कि त खोल्दै खोल्दिनँ।
नखोल्दा नै हुन्छ।
फेसबुक त खासै चाहिँदैन नि त। अनि त्यही भएर मम्मी, अब मम्मी घरतिर कन्ट्याक्ट गर्नु पऱ्यो भने वाट्सएपदेखि नै कन्ट्याक्ट भइहाल्छ। अनि त्यस्तै त्यस्तै हो गाइजहरू। त्यही भएर चाहिँ मैले फेसबुकमा चाहिँ त्यही भएर मैले डिलिट त्यही भएर ब्लक चाहिँ गरेको होइन, डिलिट चाहिँ गरेको ल फेसबुक आइडी। यहीँदेखि तपाईँहरूलाई म एन्सर दिएको।
म चाहिँ अब केही नचलाउने, टिकटक पनि नचलाउने, फेसबुक पनि नचलाउने, वाट्सएप मात्रै चलाउने।
नचलाउनु नचलाउनु। म नि त्यस्तै सोचिरहेको छु, केही नचलाउने, वाट्सएप नि नचलाउने,
वाट्सएप त चलाउनु पर्छ नि।
अन्ली के पो युट्युब मात्र भिडियो हाल्यो सक्यो।
अनि तँलाई केमा फोन गर्नु? नम्बरमा?
नम्बर। हाम्रो मम्मीले पक्का यो एन्जलाले त कल उठाउँदैन भनेर आन्टीकोमा गर्नुभएको थियो। सो गाइज है, के पो भन्छ, अहिले बिहानै खासै यताउता केही गरेन। कोपासँग कोपाकोमा हामी हिजो जसरी गफ गर्दै बस्यौँ, अहिले पनि त्यसरी नै गफ गर्दै बस्यौँ होइन। अनि त्यही भएर यो भिडियो चाहिँ म यति नै एन्ड गरिदिन्छु। अनि यहाँदेखि उता म नयाँ भिडियो बनाउँछु है। आजको दिनमा के कस्तो हुन्छ म तपाईँहरूलाई भोलिको भिडियोमा देखाउँछु गाइजहरू। अनि यो भिडियोमा चाहिँ खासै केही नै छैन। अब कोपालाई माथिदेखि ल्यायो है, इलामदेखि ल्याएँ, अनि हस्पिटलमा फलोअप थियो, अनि फलोअप गरायो, अनि त्यहाँदेखि दबाईहरू लेखिदिनु भएको छ। अनि त्यो दबाईहरू सकेपछि फेरि बोलाउनु भएको छ फलोअपमा। अब फलोअपमा चाहिँ आइराख्नु नै पर्छ भन्नुहुँदैथ्यो, किनकि नाकको घाँटीको त्यो ऊ छ नि त, अनि त्यही भएर बोलाइ नै ल्याइ नै राख्नुपर्छ भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ अब फलोअपको लागि अब ल्याइ नै राख्नुपर्ने हुन्छ है। अनि त्यस्तै हो, फलोअप नि ठिकै भयो। अनि त्यहाँदेखि यहाँ आयौँ, यहाँ आएर नि खासै भिडियोहरू गरिनँ, किनकि त्यस्तै त्यस्तै भयो, गफ गर्दै यताउता गर्दै है। अब कति भिडियो मात्रै गर्नु भनेर चाहिँ मैले खासै भिडियो नि ल्याइनँ। अनि अब त्यस्तो त्यस्तो राम्रो फ्यामिलीको टाइम स्पेन्ड भइरह होइन, अनि त्यही भएर भिडियो गर्दै किन उ गर्नु भनेर चाहिँ मैले भिडियोहरू खासै ल्याइनँ। अनि आज चाहिँ के कस्तो हुन्छ अब भोलिको भिडियोमै देखिहाल्नुहुन्छ है। अनि यो भिडियो चाहिँ यति नै थियो गाइजहरू। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। एज अलवेज म के भन्छु, do like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। अनि भोलिको भिडियोमा भेटौँला। Bye bye.